नमस्कार, पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेटमा स्वागत छ। म कविता तामाङ। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले अनुसन्धान थालेको छ। गत जेठ 15 गते बनेको समितिले मंगलबारदेखि मात्रै औपचारिक रूपमा सहकारीमा भएको रकम अपचलनबारे छानबिन थालेको हो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा संलग्न रहेको आरोप लगाएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लामो समयदेखि संसद अवरुद्ध पारेपछि सरकारले एमाले सांसद सूर्य थापाको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रतिनिधि सभाको रोस्टममै भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका च्यातेका छन्। मंगलबार बजेटमाथि छलफलका क्रममा सांसद लिङ्देनले आक्रोश पोख्दै बजेट पुस्तिका च्यातेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको कामप्रति प्रश्न उठाएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद थानीले गृहमन्त्री लामिछानेमा केही गरौँ भन्ने हुटुटी रहे पनि त्यो हुटुटी काम लागेको छ कि छैन भन्दै प्रश्न समेत गरेका हुन्। यस्तै सांसद थानीले कर्णाली प्रदेशका सडक निर्माणका लागि बजेट नछुट्याई सांसद संसद भवन घेराउ गर्ने चेतावनी दिएका छन्। संघीय संसद सचिवालयका कर्मचारीहरूले संसद महासचिवको कार्यकक्ष घेराउ गरेका छन्। मंगलबार नयाँ बानेश्वर स्थित महासचिव पद प्रसाद पाण्डेको कार्यकक्ष घेराउ गर्दै कर्मचारीहरूलाई सेवा सुविधाको व्यवस्था गर्न माग गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले वर्तमान सरकार पूर्ण रूपमा असफल भएको दावी गरेकी छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद कार्कीले आगामी आर्थिक वर्षको बजेटमा सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टि रहेको भन्दै यसले सरकारलाई असफल बनाएको हो भन्दै जनाउने बताइन्। उनले बजेटमा सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टि हुनाले नैतिकताका आधारमा मन्त्रीहरूले राजीनामा दिनुपर्ने बताइन्। एकीकृत समाजवादी पार्टीले 10औं राष्ट्रिय महाधिवेशनका लागि मंगलबार साँझ मतदाता नामावली प्रकाशन गर्ने भएको छ। पार्टीले यही असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठान सभा हलमा हुने महाधिवेशन मतदाता गर्ने प्रतिनिधिको विवरण मंगलबार साँझसम्म प्रकाशन गर्ने पार्टीका सचिव जीवनराम श्रेष्ठले जानकारी दिए। नेपाल राष्ट्रिय शिक्षक संगठनले सरकारले आगामी वर्षको आर्थिक वर्षको बजेटमा शिक्षा क्षेत्रलाई प्राथमिकता नदिएको गुनासो गरेको छ। संगठनले मंगलबार ललितपुर पत्रकार सम्मेलन र शिक्षा क्षेत्रमा कुल बजेटको 20% विनियोजनको माग उठाउँदै आए तापनि 10.94% मात्र विनियोजन भएकोमा गुनासो गरेको हो। पेट्रोलियम ट्याङ्कर चालक सङ्घको आन्दोलनका कारण अस्तव्यस्त बनेको इन्धन आपूर्ति मंगलबारदेखि सहज बनेको नेपाल आयल निगमले जनाएको छ। नेपाल आयल निगम सङ्घले सोमबार दिउँसो सहमति गरेसँगै थानकोट डिपोले उपत्यकाको मागभन्दा दोबर इन्धन बजारमा पठाएको थानकोट डिपो प्रमुख अशोक शाहले जानकारी दिए। अमेरिकामा भारी वर्षा र पहिरोका कारण 13 जनाको मृत्यु भएको छ। एल साल्भाडोरमा 5 जना, राजधानीको राजमार्गमा यात्रा गरिरहेका 2 र अन्य 4 गरी अहिलेसम्म 13 जनाको मृत्यु भएको नागरिक रक्षा प्रमुख लैस अमैयाले जनाएका छन्। युरोकप फुटबल अन्तर्गत मंगलबार टर्की र जर्जिया बीच प्रतिस्पर्धा हुँदैछ। समूह डीमा रहेको दुई टोली बीचको खेल नेपाली समयअनुसार मंगलबार राति 9:45 सुरु हुनेछ। हस्त पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।